यो ल्होछार चाहिँ अब हाम्रो ठुलो चाड मानिरहेको छ। पहिलो बार चाहिँ अब यो टिप्टीले मनाएको चाड हो यो होइन। अब हामी चाहिँ तामाङको चाहिँ ठुलो ल्होछार हो। अनि अहिले पहिला थाहा नभएर चाहिँ नि अहिले जे होस् थाहा हुँदै थाहा हुँदै अहिले 3, 4, 5 वर्ष भयो आँट्नुपर्छ। यो चाहिँ हाम्रो ठुलो मान्यता, एकदम ठुलो चाड मानिन्छ।
यो अब हाम्रो दसैँ जस्तै हुन्छ, चाडपर्व अब दसैँ जस्तै मानिन्छ, त्यही भएर सबै त्यही भएर आएको हामी यहाँ। ल्होछारमा अब सबै भनौँ न रमाइलो गरिन्छ, ड्रेस लाउँछ, अनि त्यसपछि आफ्नो खाने उयो बनाउँछ, त्यसपछि खाप्से भन्ने हुन्छ, एउटा खाप्से बनाउँछ, अनि सबैजना फ्यामिली बसेर हामी सबैजना खान्छौँ।
अगाडि बढ्नु, देशलाई बचाउनु, नागरिकलाई बचाउनु, जोगिनु, जोगाउनु। हामी किन भन्दैनौँ भने त्यो हामी राख्छौँ, त्यो हामीलाई भगवान्ले दिएको नाम हो। अब बाबाआमाले दिएको नाम भनेको म दिनेश बागुन। त्यस्तोको लागि मनाउनको लागि र हाम्रो तामाङहरूको नयाँ वर्ष, नयाँ चाड, दसैँ, दसैँभन्दा पनि केही फरक पर्दैन।
तामाङ जातिहरूको समुदायहरूको महान चाड भन्छ यसलाई। नयाँ वर्षलाई स्वागत गर्दै पुरानो वर्षलाई बिदाई गरेको आजको दिन हाम्रो एउटा तामाङ समुदायहरूको संस्कार संस्कृति एउटा कल्चरको रूपमा रहेको एउटा यो चाड हो एकदम। अब हामी यही हो, अब खाइपी गर्ने, सबै नातागोताहरू भेट्ने, गुम्बामा जाने होइन, मन्दिरमा जाने, पूजाआजा गर्ने, आफ्नो नातागोता दिदीबहिनीहरूलाई चेलीबेटीहरूलाई चाहिँ हामी बोलाएर आज ल्होसारको दिन चाहिँ दसैँ जस्तै मान्छौँ हामी।
महत्त्व चाहिँ कसो भने हाम्रो परम्परादेखि चाहिँ होइन, हाम्रो बाजे बज्यू अब रीतिस्थिति हाम्रो के अरे तामाङ घेदोङ सङ्घको चाहिँ हाम्रो यो चाहिँ सोनाम ल्होछार चाहिँ हामी पहिला बाजे बोजूहरूदेखि नै हामीले मानिराखेका छौँ। हामीले यो चाहिँ पहिला पहिला त गर्दैन थियो, अहिलेको स्थितिमा चाहिँ अहिले हामी सबै युवा केटाहरूले अब सबै यो सोनाम ल्होछार अहिले धेरै महत्त्वपूर्ण लिइरहेछ।